ध्यान बसेर हामीले बेफाइदा छैन, केही केही चिजहरू हुन्छ नि, यो गरेपछि फाइदा हुन्छ भन्ने हुन्छ, कोही यो गरेपछि बेफाइदा पनि हुनसक्छ भन्ने हुन्छ। तर ध्यान चाहिँ गरेर बेफाइदा चाहिँ हुँदैन। अब बेफाइदा कहिलेकाहीँ के हुनसक्छ भने ध्यान बसेको समयमा अरू एकदम योभन्दा महत्त्वपूर्ण अहिले बसेको ठाउँमा अरू केही गर्दा बरु कसैको राम्रो हुनसक्थ्यो। एकजना चाहिँ आजभन्दा 1000 वर्ष अगाडि तिब्बतमा एक गम्पोपा भन्ने एकजना गुरु हुनुहुँदो रहेछ कि, अनि उहाँलाई एकचोटि मनमा कस्तो कुरा आएछ भन्दाखेरि 12 वर्षसम्म ध्यान बस्नुभन्दा बरु त्यही 12 वर्ष सेवामा लाग्नु बेस भन्ने आएछ क्या उहाँलाई। 12 वर्षसम्म ध्यान बस्ने भनेको भित्र एक्लै बस्यो ध्यानमा। ध्यान फेरि कस्तो हुन्छ भने ध्यानमा मग्न हुन्छ कि मानिसहरू। ध्यान भनेको एक किसिमको त्यसमा रस आउन थालिसकेपछि, रमाइलो आनन्द आउन थालिसकेपछि त्यो समय गएको पनि थाहा नभएर त्यसमै डुब्ने। अनि त्यसरी गर्दाखेरिमा आफ्नो त कल्याण हुन्छ है। ध्यान बसेको मान्छेलाई आफ्नोमा सकारात्मक सुधार आउँछ, मनमा शान्ति आउने होइन, मनमा चाहिँ स्फूर्ति बढ्ने, शारीरिक स्वस्थता पनि आउने ध्यानको प्रभावहरू त हुन्छ। आफ्नो लागि त त्यसले फाइदा गर्छ, ऊ अरूको लागि हानिरहित मान्छे बन्छ कि कम्तीमा। अहिले समाजमा के छ भने हामी धेरैजना मान्छेहरू आफ्नो लागि मात्र होइन अरूको लागि पनि हानिकारक मान्छेहरू भइरहेछ क्या अहिले। डिस्टर्बिङ, अरूलाई अप्ठ्यारोमा पारिदिने, अरूलाई समस्यामा ल्याइदिने, यस्तो यस्तो चाहिँ पनि समाजमा धेरै मानिसहरू वृद्धि भइरहेको कारणले पनि समाजको यो अशान्ति हुने होइन, समाजमा झैँ झगडाहरू आउने, एक अर्कालाई आरोप प्रत्यारोप, यस्तो किसिमको चाहिँ वृद्धि भइरहेको छ। त्यसको कारण के हो भन्दाखेरि आफू मात्र होइन अरूलाई पनि डिस्टर्बिङ नेचरहरू भएको मान्छेहरू धेरै छ। तर ध्यान गर्नेहरू चाहिँ आफूलाई कम्तीमा ठिक ठाउँमा त बस्छ बस्छ, अरूलाई चाहिँ हानि गर्दैन कि। ध्यान बस्नेमा पोख्त भएर अगाडि बढेकोहरूले चाहिँ अरूलाई हानि गर्न सक्दैन क्या, किनभने रियलाइजेसन आउँछ। रियलाइजेसन आउँदो रहेछ कि ए यस्तो गऱ्यो भने त आफूलाई नै डिस्टर्बेन्स आउँछ क्या। यदि अरूलाई हामीले दुःख दियौँ, अरूलाई समस्यामा ल्यायौँ र आँखा चिम्लेर ध्यान बस्छौँ भनेर बस्यो भने ठ्याक्कै त्यही याद आउँछ क्या। कसैलाई हामी गाली गऱ्यौँ, ठुलो स्वरले बोल्यौँ, र कसैलाई हामी अब फिजिकली पनि केही हातपात गऱ्यौँ, गरिसकेपछि अनि ध्यान बस्छु भनेर बस्यो भने आफूले जे गरेको त्यही ठ्याक्कै याद आउँछ कि। त्यो भएपछि डिस्टर्ब हुन्छ। यो लामो लामो ध्यान बस्ने शिविरहरूमा देखिन्छ। 10 दिनको एउटा शिविर ध्यान बस्नु गयो भने 100जना बस्यो भने कम्तीमा 4-5 जना त भाग्छ क्या त्यहाँबाट। किनभने आँखा चिम्लेर बसिसकेपछि आफूले जे जे गरेको त्यो छटपटाहट आउनु थाल्दो रहेछ अनि बस्नु नसक्ने। त्यसले गर्दा एउटा चाहिँ यो ध्यान बस्नेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूलाई हानि गर्न नसक्ने अवस्थामा पनि जान्छन्, आफ्नो पनि कल्याण त गर्छन् गर्छन् र अरूलाई पनि हानि नगर्ने व्यक्तित्वको रूपमा चाहिँ विकास हुन्छ। तर मैले यहाँ अहिले के कुरा गरिरहेको थिएँ भने ध्यान बस्नु भनेको त्यसमा केही पनि घाटा छैन, तर समटाइम्स ध्यान बस्नुभन्दा त्योभन्दा महत्त्वपूर्ण कुरा अरू त्यही समयमा ध्यान बस्नुको सट्टामा कसैलाई केही गरेको भए उपकार हुन्थ्यो, कसैलाई सहयोग हुन्थ्यो भने कहिलेकाहीँ ती कार्यहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ भनेपछि प्रायोरिटी हामीले कुन समयमा के गर्ने, कति समयको लागि के गर्ने भन्ने हामीले आफूले नै व्यवस्थापन गर्नुपर्छ। किनभने सबैको लाइफ डिफ्रेन्ट छ, सबैको एज डिफ्रेन्ट छ, अनि सबैको ब्याकग्राउन्ड डिफ्रेन्ट छ क्या हामी सबैको। मलाई पहिला कस्तो हुन्थ्यो भने म यहाँ फ्यामिली समेत बस्थेँ, अनि त्यो फ्यामिली समेत बस्ने भएको हुनाले मलाई खाना पकाउनु पर्दैन थियो, लुगा सुकाउनु पर्दैन थियो। अनि त्यो समय त सबैलाई स्वागत छ है, अनि त्यो समय चाहिँ मलाई फुल्ली पढ्ने कि ध्यान बस्ने कि होइन मसँग टाइम हुन्थ्यो क्या। अब आजकल त अलिअलि आफूले त्यता पनि ध्यान दिनुपर्ने भइरहेछ भनेपछि समय चाहिँ आफ्नो अवस्था अनुसार मात्रै हामीले कति गर्न सक्छ भन्ने हुँदो रहेछ क्या। र प्रायोरिटीमा मैले के हेर्छु भने अलिकति एज भइसकेकोहरू चाहिँ जसले चाहिँ आर्थिक रूपमा आफ्नो काम गरिसकेका हुन्छ, पैसा कमाइसकेका हुन्छ, स्टेबल भइसकेका हुन्छ, उहाँहरूसँग अलिक समय हुन्छ। पुरानो हाम्रो परम्परा पनि त्यस्तै छ, अलिक वृद्ध हुँदै गएपछि मठ मन्दिरतिर बढी जाने, किनभने उहाँहरूसँग टाइम हुन्छ, पैसा पनि हुन्छ। तर भर्खरको बालबालिकाहरूलाई त खेल्नमै रमाइलो हुन्छ। हामी युथहरू चाहिँ काम सिक्न र कमाउनुमै व्यस्त हुन्छौँ। तर सबैलाई कमन रूपमा चाहिने चाहिँ एउटा के रहेछ भने ध्यान भन्ने चिज चाहिँ सबैलाई चाहिन्छ भन्ने कुरा चाहिँ बुझिन्छ। तर समय कति दिने भन्ने कुरा चाहिँ आफ्नो अवस्था अनुसार भनेकोमा ध्यान चाहिँ बस्नै पर्छ, ध्यान हानिकारक छैन, तर कति बस्ने भनेको आफ्नो अवस्था अनुसार निर्धारण गर्ने हो। घरमा धेरै व्यस्त छ भने 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, तर रेगुलर गर्नुहोस् क्या। घरमा पनि रेगुलर 5 मिनट, 10 मिनट, 15 मिनट आफूसँग जति समय छ ट्याक्क ध्यान बस्ने। नियमित रूपमा बसेपछि त्यसमा ऊर्जा हुँदो रहेछ क्या। नियमित रूपमा बस्यो भने आज एक दिन बस्यो, फेरि एक महिना 5 महिनापछि बस्दाखेरि त्यसमा जीवन्तता आउँदैन। तर दिनदिनै बस्नु थाल्नुभयो भने चाहिँ पक्कै पनि सुधार चाहिँ आउनु थाल्छ। र त्यो समयलाई आफ्नो मिलाएर बढाउँदै लाने क्या, 5 मिनट बस्नेमा 6-7 मिनट 10 मिनट गर्दै गर्दै अहिले हाम्रो यहाँको प्र्याक्टिस चाहिँ 15 मिनटको ध्यान चाहिँ भइरहेको छ, 15-17 मिनट जति हुन्छ हामी बसिरह है। र यसमा हामी के गरिरहेछौँ सबैलाई अवगत भइसकेको छ। श्वास प्रश्वासलाई हेर्छौँ, जसलाई चाहिँ एवेरनेस टुवार्ड्स ब्रिदिङ, आफ्नै श्वास प्रश्वासमा हामी कन्सन्ट्रेट गर्छौँ। माइन्डलाई कसरी कन्सन्ट्रेट गर्छौँ भन्दाखेरि जो नेचुरली चलिरहेको सासमा चाहिँ हाम्रो मनलाई एउटा थर्ड पर्सन जस्तो गरेर अब्जर्भ गर्ने जस्तो मात्र उसले हेरी मात्र राख्ने, सास चाहिँ चलिरहेछ अनि आफूले चाहिँ हेर्ने। केले हेर्ने भन्दाखेरि मनको आँखाले, माइन्डले हेर्ने हो। आँखा चिम्लेर श्वास भित्र आउँदा भित्र आइरहेछ, बाहिर जाँदाखेरि बाहिर गइरहेछ। आफूले के पनि इन्टरभेन्सन नगर्ने, लामो बनाउनु पनि नखोज्ने, छोटो बनाउनु पनि नखोज्ने, जो नेचुरली चलिरहेछ त्यसलाई अब्जर्भ गर्ने, विटनेस गर्ने। त्यस्तो किसिमको गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ अब्जर्भ गर्ने जुन भइसकेपछि न्युट्रल हुन सक्ने हामीसँग क्यापेसिटी, जुनसुकै घटनाक्रममा पनि त्यसबाट विचलित नहुने एउटा हामीसँग इक्विलिब्रियममा बस्न सक्ने क्यापेसिटी डेभलप हुन्छ। र अर्को चाहिँ कन्सन्ट्रेसन पावर पनि हाम्रो चाहिँ डेभलप हुन्छ र हाम्रो माइन्ड चाहिँ पोइन्टेड भएर जान्छ। त्यसरी श्वास प्रश्वासलाई हेर्दै हेर्दै गएपछि अनि एक्जाम्पल के दिएछ भन्दाखेरि ब्लन्ट पेन्सिल किनेर ल्याएकोले राम्रो लेख्दैन, त्यसलाई कटरमा राखेर काटिसकेपछि चुच्चो भइसकेपछि उसले फाइन लेख्छ। त्यसरी नै हाम्रो माइन्ड चाहिँ डल छ, अहिले ग्रस माइन्ड भइरहेछ। र यो माइन्डफुलनेस ब्रिदिङमा चाहिँ श्वास कन्सन्ट्रेट गर्दा गर्दा हाम्रो मन चाहिँ सूक्ष्म हुँदै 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 पोइन्टेड भएर जान्छ। अनि सूक्ष्म भएको मनलाई प्रयोग गरेर त्यसपछि हामीले कमलको फुल हेर्ने पनि अभ्यास गरिरहेछौँ। फोहोरमा कमलको फुल उत्पन्न भएको अब चाहिँ भिजुअलाइज गर्छौँ। र त्यस्तै गरेर हामी एकजना राम्रो बिइङ व्यक्ति बन्ने भन्ने हामी चाहिँ सोच गर्छौँ। हामी अहिले जुन अवस्थामा छौँ त्योभन्दा अझ शुद्ध हुन्छौँ, आज जुन अवस्थामा छौँ त्योभन्दा अझ बलियो हुन्छौँ, त्योभन्दा अझ सबल हुन्छौँ, अझ शुद्ध हुन्छौँ भन्ने भावना लिएर हामी ट्रान्सफर्म गर्ने प्रयास गर्छौँ आफूलाई। आफूलाई चाहिँ कमलको फुल जस्तै म चाहिँ शुद्ध भएँ भनेर ट्रान्सफर्म गर्ने प्रयास गर्छौँ। र थर्ड फेजमा चाहिँ हामीले गरिरहेको चाहिँ सबैको राम्रो होस् भन्ने विस चाहिँ मेन्टली, कम्तीमा मेन्टली सुरु गर्ने। अनि माइन्डबाट सुरु गरेपछि भोलि गएर हामी व्यवहारमा पनि उतार्न सक्छौँ, हाम्रो बोलीमा पनि त्यो आउन थाल्छ। र जसको मन शुद्ध छ, जसको बोली शुद्ध छ, जसले शुद्ध कर्म गर्छ, त्यसको पछाडि चाहिँ फेरि सुखै सुख आउँदो रहेछ। जसरी हाम्रो पछाडि छाया आउँछ, हामी जहाँ जहाँ जान्छौँ हाम्रो छाया पनि पछि पछि ल्याएर आएको हुन्छ। त्यसरी नै हाम्रो मनमा चाहिँ शुद्ध भाव छ, त्यस्तै हाम्रो बोली चाहिँ शुद्ध छ, त्यस्तै हाम्रो शरीरले जे पनि कर्म गर्छौँ त्यो शुद्ध कर्म गर्छौँ भने हाम्रो पछाडि ह्याप्पिनेस चाहिँ त्यसको पछि पछि आउँदो नै रहेछ है। त्यसैले गर्दाखेरि त्यसपछि ह्याप्पिनेस खोजिराख्नु पर्दैन क्या। हाम्रो लाइफ स्टाइलले, हाम्रो जीवनको पद्धतिले नै हामीलाई ह्याप्पी बनाउने कि स्याड बनाउने कि सक्सेसफुल बनाउने कि अनसक्सेसफुल बनाउने कि सफल बनाउने कि असफल बनाउने, यी सारा चिज भने हाम्रै लाइफ स्टाइल लिभिङ कस्तो छ त्यसमा भर पर्छ। अनि त्यसपछि हामी विस, लास्टमा चाहिँ हामी विस गरिरहेछौँ। अनि वेल विस गर्दाखेरि चाहिँ के भन्दाखेरि बाह्य रूपमा हामीले अरूलाई राम्रो गर्न जान नसके तापनि कम्तीमा मनबाट मात्र भए पनि सबैको राम्रो होस् भन्ने क्या। खास गर्नुपर्ने त फिजिकली नै हामी खटेरै राम्रो गर्नको लागि लाग्नुपर्ने हो। त्यसैले हामीले राम्रो भाइब्रेसन चाहिँ समाजमा छर्नु छ क्या। हामीले राम्रो भाइब्रेसन समाजमा छर्नु छ, राम्रो बिइङ्सहरूको इन्क्रिज गर्नु समाजमा। हाम्रो अस्पतालमा पनि विद्यार्थी र कर्मचारीहरू राम्रो राम्रो एटिच्युड भएको, विचार भएको, सेवा भाव भएको हामी बढ्न थालेपछि त यही स्वर्ग जस्तो भइहाल्छ नि। हामीले स्वर्ग भनेको त देवी देवताहरू बास बस्ने ठाउँ भन्छौँ नि, भनेको मतलब पोजिटिभ पोजिटिभ बिइङ्सहरू बस्ने ठाउँ हो। अब हामी नै सबै पोजिटिभ पोजिटिभ यो थिङ्किङ गर्नेहरू, पोजिटिभ एक्सनमा लागेकाहरूको जमात चाहिँ यहाँ भयो भने त यहीँ स्वर्ग जस्तो समाज अस्पतालभित्रै त्यस्तो वातावरण निर्माण हुनसक्छ। त्यसैले यो फेरि आइडियल कुरा मात्र होइन, यो कल्पना मात्र होइन, यो असम्भव कुरा पनि होइन। हामीले चाहिँ यो घर घरबाटै सुरु गर्नुपर्ने होइन, कार्यस्थलबाटै सुरु गर्नुपर्ने, टोल टोलबाटै सुरु गर्नुपर्ने। यसरी गर्न सक्यो भने भोलि गएर नेपालमा पनि शान्तिको सम्भावना हुन्छ होइन। व्यक्ति व्यक्ति मिलेरै देशको सबै बन्ने हो नि त, थोपा थोपा मिलेरै समुद्र बन्ने भने जस्तै त हो नि। त्यसैले एउटा थोपा पनि कम छैन, हामी एकजना परिवर्तन हुनु पनि त्यो चाहिँ शुद्धताको लागि एउटा त्यो राम्रो ऊर्जा हुन्छ होइन। बत्ती सानो झिल्काले नै आगो बल्ने हो नि त, बल्दाखेरि त यत्रो जङ्गल बल्यो भन्छ, पहिला सुरुमा सानो झिल्काले नै सुरु हुन्छ। त्यसैले तपाईँहरूमा पनि सानो, हामीमा पनि एउटा सानो झिल्का, एकजना मात्र बिइङ्समा पोजिटिभ भाइब्रेसन ल्याउन सक्यो, हामी बल्न सक्यौँ, हामी चम्किन सक्यौँ भने समाज परिवर्तन हुन सक्छ। र सबभन्दा परिवर्तन त आफै हुन्छ। आफूभित्र चाहिँ एक किसिमको लाइट भित्र आउने होइन, भित्र लाइट आउने भनेकै शुद्ध हुने त हो नि। भइसकेपछि आफू पनि त्यसले चाहिँ शुद्ध बनायो र वरिपरि पनि उसले त्यस्तो भाइब्रेसन क्रिएट गर्छ।